सन् 2004मा नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता लिँदा 68 अर्ब रहेको व्यापार घाटा अहिले बढेर 600 अर्ब माथि पुगेको छ। यसरी व्यापार घाटा बढ्नुमा नेपाली उद्योगले प्रतिस्पर्धी क्षमता गुमाउँदै जानु सरकारको कमजोर तथा आयातमुखी नीति रहनु नै हो। भारत र चीनबाट आयातित सस्ता तथा गुणस्तरहीन सामानसँग नेपाली उत्पादनले प्रतिस्पर्धा गर्ने वातावरण नीतिगत तौरबाट नै कमजोर बनाउँदै जाँदा नेपाली उद्योग धराशायी बन्दै गएका छन्। राज्य आफ्ना युवालाई देशमा अवसर सिर्जना गर्नुको साटो विदेश पलायनको बाटो खोलिदिएको छ र तिनै युवाले अर्को देशमा गएर पठाएको रेमिट्यान्सको भरमा देशको अर्थतन्त्र पर्नु कतिसम्मको लज्जास्पद कुरो हो, मनन गर्न जरुरी छ। देशको हेक्टरौँ जग्गा बाँझो राख्ने अनि नेपाली युवा त्यही काम र मामको खोजीमा विदेश जानु कतिसम्मको लज्जास्पद कुरो हो। धेरै लामो इतिहास कोट्याउनु पर्दैन, मात्रै 5 दशक अघिको स्मरण गरियो भने नेपालको सम्मान विश्व समाजमा कति ठूलो थियो। हरेक देशमा नेपालमा उत्पादित गुणस्तरीय सामग्रीको प्रयोग गर्ने गर्थ्यो। विश्व समाजले नेपाललाई चिन्नको लागि नेपालमा उत्पादित सामग्री काफी थियो। त्यही बाँसबारी छाला जुत्ता कारखाना थियो नेपालको पहिचान झल्काउने, त्यही हेटौडा कपडा कारखाना थियो नेपालको पहिचान झल्काउने। यी लगायत सरकारी स्वामित्वमा रहेका उद्योग र निजी उद्योगले नेपालको पहिचान एकतर्फ विश्व समाजलाई झल्काएका थिए भने अर्कोतर्फ देशलाई आत्मनिर्भरतर्फ अग्रसर बनाइरहेका थिए, व्यापार सन्तुलन कायम गरिरहेका थिए। तर यी उद्योगको संरक्षणमा सरकारको उदासीनता रहेकै हो, जसको परिणाम आज आम नेपालीले खेपिरहेका छन्। नेपालमा उत्पादित सामग्रीमा सरकारको चासो कति छ र कति प्रयोग हुन्छ भन्ने कुरा उद्योग मन्त्री महेश बस्नेतको यो भनाइबाट पुष्टि हुन्छ। नेपाली वस्तुको प्रयोग बढाउने नाममा सरकारले भर्खर सरकारी तथा निजामती कर्मचारीले 15% महँगो भए पनि स्वदेशी वस्तुको प्रयोग गर्ने नीति अवलम्बन गरेको छ। तर यो नीतिको पालना हुँदै भएको छैन। बरु उद्योग मन्त्रालयले अब अवलोकन गर्नुपर्ने धारणा राखेको छ। हो, यस्तै पीडा नेपाली उद्योगले खेपेका छन्। सरकारको पर्याप्त ध्यान देशलाई आत्मनिर्भर बनाउने विषयमा केन्द्रित भएको छैन। यति बेला भारत यो वा त्यो बहानामा नेपालमा खुलेआम नाकाबन्दी गरिरहेको छ र हामी भनिरहेका छौँ डब्ल्युटिओको मान्यता विपरीत नाकाबन्दी गर्न मिल्दै मिल्दैन। यो बहस आफ्नो ठाउँमा उचित रहन्छ र रहेको पनि छ। तर केही समय ढुवानी रोक्दैमा नेपालमा अभाव सिर्जना हुने र अब पहल नहुने हो भने खाद्य सङ्कटसम्मको समस्या बेहोर्नु पर्ने स्थिति छ। त्यसैले देशलाई परनिर्भर बनाउने बाटो छोडेर आत्मनिर्भर बनाउने विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण हुन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथ भागवत भट्टराईको रिपोर्ट।